जुन दर्शकवृन्द एउटा जिउँदो मानिसलाई पेट्रोल छर्किएर आगो लगाएको विषय छ।
शरीरभरि भयो अन्त।
चक्रो तर त्यो कसै।
ठ्याक्कै टोइलेटमा पुगेको थियो। म यहाँ आउँदै थियो कि, अन्त म हो म हो भन्यो, आफै बोल्यो कि, आफै बोलेर त्यो पेट्रोल छर्क्यो अनि कति छिटो लाइटर बालिहालेको रहेछ। अनि यहाँ आगो भर भर भयो, मैले यहाँको पानी बाल्टिनको पानी खनाइदिएर मार्न मात्रै सकेको।
यसमा ऊ लुकीछिपी बसेर ऊ भाग्ने चाहिँ यहाँबाट कास्कीबाट चाहिँ ऊ भागेर आफ्नो गृह जिल्ला जाने तर्खर गर्दै रहेको अवस्थामा हाम्रो प्रहरीले चाहिँ अब यो कास्की जिल्लालाई कडन नै गरेका थियौँ र यसलाई कडन गरेर हामीले चेकजाँच गर्दै जाँदाखेरि विभिन्न हामीलाई प्राप्त भएको इन्फर्मेसन अनुसार चाहिँ हामीले उसलाई पक्राउ गर्न सफल भएका हौँ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। तपाईलाई हामीले योभन्दा अगाडि माझी गाउँपालिका वार्ड नम्बर 5 ठुलस्वारामा घटेको एउटा निर्मम घटनाको विषयमा फिल्डमा गएर तपाईहरू बीचमा त्यहाँको वस्तुस्थिति ल्याएर देखाएका थियौँ। उमेश राई जो दर्शकवृन्द दुर्गा गुरुङ जो योभन्दा अघिल्लो महिना मात्रै 24 गते नेपाल आएका थिए वैदेशिक रोजगारीको सिलसिलामा, उनी भारतमा भएको उहाँका आफन्तहरूले हामीलाई भनिरहनु भएको छ।
मेरो नाम भीम गुरुङ।
हजुर, जस्तो दाइ तपाईँ त्यो टोलको अध्यक्ष पनि हुनुहुन्छ, जस्तो यहाँ जसरी तपाईँकै गाउँमा एउटा दुःखद घटना घट्यो जुन पेट्रोलै छर्किने मान्छेलाई भन्ने कुरा त त्यो त चान्चुने कुरै भएन, कसरी लिनुभएको छ, तपाईँलाई कसरी थाहा भयो र कसरी उसलाई अहिले समातेर प्रहरीले लैसकेको छ होइन, के रहेछ थोरै भनिदिनु न।
हजुर हजुर। खास त यहाँ भित्री कुरो त अब खासै मलाई थाहा छैन।
ए हजुर,
यो व्यक्ति आजभन्दा 2 वर्ष अगाडि हाम्रो समाज घर बनाउँदाखेरि कामदारको रूपमा यहाँ प्रवेश गरेको हो है।
ए ए
र हिजो बेलुका एकैछिन म कानमा इयरफोन लगाएर टिकटक गीत सुनेर सुतिरहेको थिएँ। नातिले चाहिँ बाबा बाबा भन्यो। अनि म उठ्दाखेरि यतातिर एकदम हल्ला गरेको सुन्यो। अनि आएपछि मैले हल्ला गर्ने बित्तिकै मैले यो पक्कै त्यही घटना भनेको नभए चाहिँ त्यही रहेछ है। अनि यहाँ आउँदाखेरि यहाँ
त्यही घटना भनेको यहाँ पहिला पनि त्यस्तो भइरहेको थियो।
पहिला त्यो व्यक्तिले आएर यहाँ चुकुल लगाएको हो क्या, पटक पटक हो।
ए
र उसले चाहिँ च्यालेन्ज दिइरहेको।
उनी आइसकेपछि दर्शकवृन्द आएकै दिनमा एकजना मानिसले जो उमेश राई छन् उनी आएर रक्सी खाएर मादक पदार्थ सेवन गरेर आएर उनको घरमा बाहिरबाट चुक्कु लगाइदिएको कुरा उनी जो घाइते छन् जसको उपचार यतिखेर पोखरामा हुन नसकेर काठमाडौँमा भइरहेको छ। दर्शकवृन्द उनकै श्रीमतीले हामीलाई बताएकी छन्।
वार वार जलेको म त के गर्ने, अनि यहाँ बाल्टिनको पानी हालेर त्यो आगो मात्रै मार्न सम्भव भयो, अरू केही गर्न सकिन्छ।
कहाँ लुकाएर छ ऊ चाहिँ? यहाँ
यहाँभित्रै उ त्यहाँभित्र बाख्रा बान्ने ठाउँमा
बाख्रा बान्ने ठाउँमा ऊ लुकेको, अनि तपाईँहरू दुईजना भएर त्यो टोयलेट जाने भएर कति बजेतिर घटना हो यो चाहिँ?
त्यहाँ रहेछ। निस्किएर 10 बजे हो, 10 बजीतिर हो।
राति 10 बजे सुत्नुभन्दा अगाडि।
सुतिसकेको थियो हामी, सुतेर फेरि पिसाब फेर्ने भनेर बाहिर निस्किएको।
ए त्यो मान्छेलाई चिन्नुहुन्छ?
चिन्छ सर,
के गर्छ उसले चाहिँ?
यहीँ पहिला यहीँ भवनघरमा काम गर्ने मान्छे हो। अहिले चाहिँ खोइ म कहिले के अरे गाडीमा वर्षा कम्पनीको गाडीमा पानी बोक्छु भन्छ, पानी बोकेको रहेछ। हिजो मेरो छोरीले पनि फोटो खिचेछ पोखरामा देखेर, त्यसो भन्छ, त्यसो भन्यो। कहिले म पृथ्वी चोकमा बस्छु भन्छ, बोल्नेको ठेगानै नै त्यस्तो।
खास यहाँ चाहिँ किन आइरहेको थियो पछि?
पछि चाहिँ यहाँ रक्सी खाने साथीहरूसँग आइरहेको थियो, हिँडिरहेको थियो कि, हिँडिरहेको थियो, त्यही देखेको थियो कि हामीले। अस्ति 24 गते पनि, योभन्दा कार्तिकको 24 गते पनि यस्तरी आएको, यहीँ आएको, रक्सी खाने, मुख छोड्ने, जे पाउँछ त्यही बोल्ने। अनि
अब मान्छेसँग त्यसै रिसिभ के न के रिसिभी हुनसक्छ। तपाईँहरूको लेनदेन कारोबार के थियो आउनु जाने गर्दा?
लेनदेन कारोबार केही होइन। अब आयो काम गर्ने मान्छे रक्सी, हामी रक्सी बेच्थ्यो नि त, रक्सी बेचेर खाने, रक्सी ले भन्यो त्यो दिनमा पनि रक्सी छैन भन्यो। त्यो दिनमा आउँदाखेरि रक्सी छैन, त्यो 24 गते आउँदा रक्सी छैन भन्यो।
त्योभन्दा अगाडि आउँदाखेरि कुरा गर्नुभयो? ए
अनि रक्सी छैन भनेर अनि गयो, दुईजना आएको थियो त्यति बेला, रक्सी छैन भनेर गयो, फर्केर गयो। अनि फेरि ए रक्सी पार्ने मान्छेहरू त भालु रन्टीहरू हो, अनि रक्सी हुँदा हुँदा नदिने भन्यो। अनि त्यसो भनेर हामी भित्रै बुढाबुढी भित्रै छौँ। अनि गयो, अनि फेरि एकछिनपछि आयो, एकछिनपछि आएर फेरि रक्सी दिनु दिदी, रक्सी दिनु दिदी भनेर, रक्सी छैन भन्दा कति कति भनेको हो र भनेको त बाहिर फेरि त्यो दिनमा मैले ठ्याक्कै बाहिर चाबी राखेको थिएँ, चाबी लगाएर भाग्यो।
अनि फेरि यताको दाइलाई फोन गरेर
ए भनेपछि तपाईँहरूको यहाँ चाबी पनि लगाएर त्यतिखेर चाबी लगाएर हिँड्थ्यो आफू।
त्योभन्दा पहिला त्यस्तो गरेको, रक्सी खाएर चाबी लगाएर त्यसरी हिँड्यो। अनि गाउँको मान्छे सबैले खोज्यो, फेला पारेन। अनि फेरि अहिले फेरि आएर त्यस्तो गर्यो, फेरि थाहै छैन त्यस्तो गर्ने, किन यस्तो गर्यो?
किन यसो गरेको होला खास त्यसले चाहिँ? यहाँ के थियो तपाईँहरूसित, कहिले रिसिभी तपाईँसित श्रीमानसित त्यस्तो केही थियो
केही रिसिपी होइन सर, केही पनि रिसिपी होइन। रक्सी खाएर आउने, रक्सी खाने, अनि ए म तँलाई मन पराउँछु रे के रे के रे त्यस्तो त्यस्तो नराम्रो शब्दहरू भन्थ्यो कि मलाई।
हजुरलाई? ए हजुर।
मलाई त्यस्तो शब्दहरू भन्थ्यो, तँ किन त्यस्तो भन्छस्, मेरो छोरी बुढा हुने मान्छे त्यस्तो भन्ने भनेको त म राईको छोरो हो, मैले भनेको मान्ने भए मान, नत्र म तँलाई काट्न नि सक्छु, तँलाई पेट्रोल हालेर डढाउन सक्छु, त्यस्तो शब्द मात्रै भन्ने, जहिले पनि त्यस्तो भन्ने। हिजो आखिरीमा आएर यस्तो गर्यो,
भनेको त्यो हिजो पेट्रोल तपाईँलाई पनि छर्न खोजेको थियो कि श्रीमानलाई परेको हो कि त्यस्तो केही महसुस गर्नुभएको थियो?
केही महसुस गरेन। हामी दुइटै सँगसँगै अगाडि पछाडि निस्किएको, उहाँ ठ्याक्कै टोइलेटमा पुगेको थियो, म यहाँ आउँदै थियो कि, अन्त म हो म हो भन्यो, आफै बोल्यो कि, आफै बोलेर त्यो पेट्रोल छर्क्यो अनि कति छिटो लाइटर बालिहालेको रहेछ। अनि यहाँ आगो भर भर भयो, मैले यहाँको पानी बाल्टिनको पानी खनाइदिएर मार्न मात्रै सकेको। पानी
कति जलेको थियो ज्यान, कस्तो भएको थियो घाइते श्रीमानको चाहिँ?
ज्यान त पुरै जलेछ, ज्यान पुरै जलेछ कि।
कहाँ कहाँ जलेको थियो? अनुहारतिर पनि?
अनुहार पनि जलेछ।
उमेश राईले पेट्रोल खनाएर आगो लगाए, उनै उमेश राई पनि घाइते छन्। दर्शकवृन्द, एउटा कास्की प्रहरीको सफलता नै मान्नुपर्छ। रातिको समयमा 10 बजे बाख्रा बाँध्ने ठाउँमा गएर लुकेर बसेर कतिखेर उनीहरू बाहिर निस्किएर टोयलेट आउलान् र पेट्रोल छ्यापम्ला भनेर बसिरहेका उमेश राईलाई दर्शकवृन्द रातिको समयमा 10 बजे जब उनले पेट्रोल छर्किएर भागे नि, भागिसकेपछि प्रहरी त्यहाँका स्थानीय लगायतको समूह खोज तलास गर्न लाग्यो। रातभरि कोही सुतेनन्। जिल्ला प्रहरी कार्यालय कास्की र डाँडाको नाकबाट खटिएको टोलीले रातभरि सर्च अपरेसन सुरु गर्यो, तर रातभरि केही भेट्टाउन सकेन। तर पनि दर्शकवृन्द भोलिपल्ट बिहान मात्रै उनलाई लुकी छिपी बसेको अवस्थामा र भाग्न तमतयार भएको अवस्थामा प्रहरीले च्याप्प समात्यो र यतिखेर उनी जिल्ला प्रहरी कार्यालय कास्कीमा छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलिया हामीसित के भन्नुहुन्छ त यो विषयमा, जुन दर्शकवृन्द एउटा जिउँदो मानिसलाई पेट्रोल छर्किएर आगो लगाएको विषय छ।
गएको मङ्सिर 27 गते राति अन्दाजी 11 बजेको समयमा जिल्ला कास्की मादी गाउँपालिका नम्बर 5 बस्ने दुर्गाबहादुर गुरुङ जली घाइते भएको भन्ने सूचना तत्काल प्रहरीलाई प्राप्त भए पश्चात जिल्ला प्रहरी कार्यालय कास्की र मातहतका प्रहरी युनिटबाट परिचालित प्रहरीले जिल्ला खोटाङ जाल्पा बस्ने र 2-3 वर्ष अगाडिदेखि नै पोखरामा हाल बसोबास गर्दै आएको उमेश राईलाई पक्राउ गरेर हामीले उसलाई चाहिँ त्यो ज्यानमारी उद्योगमा सम्मानित अदालतबाट अनुमति लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
के रहेछ खास सर यो घटनाको विषय चाहिँ? किन उसले त्यसरी त्यो पेट्रोलै छर्किनु पर्ने कारण के रहेछ? रातिमा गएर त्यहीँमाथि के रहेछ यो विषयमा अनुसन्धान कहाँसम्म पुगेको?
यसमा अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट बुझ्दाखेरि केही समय अघि उमेश राई र दुर्गाबहादुर गुरुङका परिवारबीच झैझगडा भएको अवस्था देखिन्छ र त्यो झैझगडा भएको अवस्थामा चाहिँ उसले रिसिपी साधेर, उमेश राईले रिसिपी साधेर म दुर्गाबहादुर गुरुङलाई मैले चाहिँ यसलाई ठिक गर्नुपर्छ भन्ने किसिमले उसले पेट्रोल यहाँ चाहिँ अमरसिंह चोक नजिकबाट पेट्रोल चाहिँ बोतलमा पेट्रोल लिएर गएको देखिन्छ र पेट्रोल लिएर गएर उसलाई राति उसको घरमा लुकीछिपी बसेर ढुकेर बसेर अनि दुर्गाबहादुर गुरुङ कतिखेर बाहिर निस्किन्छ भन्ने किसिमले ढुकेर बसेको अवस्थामा ऊ बाहिर निस्किने साथ पेट्रोल छर्किएर अनि सलाइले आगो लगाएको र आगो लगाइसकेपछि ऊ आफू फरार भएको र ऊ पनि अलिकति थोरै घाइते पनि छ र दुर्गाबहादुर गुरुङको लगभग 90% शरीर जलेको छ। उसलाई हामीले तत्काल त्यहाँबाट पश्चिम क्षेत्रीय अस्पताल ल्यायौँ। अस्पताल त्यहाँ उपचार हुन नसकेर फेरि मणिपालमा त्यहाँबाट पठायो अस्पतालले। मणिपालबाट थप उपचारलाई अहिले किर्तिपुर वन हस्पिटलमा पठाएको छ। उसको अवस्था चिन्ताजनक छ। अब यसमा चाहिँ यसलाई यो ज्यानमारी उद्योग अन्तर्गत यसलाई हामीले कार्यप्रक्रिया अगाडि बढाएको छौँ। यसमा थप अनुसन्धान हुँदै जाँदा थप कुराहरू खुल्दै खुल्दै गयो भने म तपाईँहरूलाई फेरि पछि अवगत गराउने छु।
जस्तो यो त्यसरी पेट्रोल चाहिँ लिएर हिँड्न पाइँदैन होइन सर, के छ यसको चाहिँ?
पेट्रोल यसरी प्रज्वलनशील पदार्थलाई बोतलमा ग्यालिनमा बेच्न चाहिँ पाइँदैन, यो वास्तवमा यो गलत हो। र यसरी उसले हामी अनुसन्धान क्रममा कुन पेट्रोल पम्पबाट चाहिँ लगेको भन्ने कुराहरू यसलाई हामी खुलाउँछौँ पनि र यदि त्यस्तो देखिएको रहेछ भने सम्बन्धित निकायलाई हामी कारवाहीको लागि त्यो यो सम्बन्धमा सम्बन्धित निकाय यसको अनुगमन गर्ने कारवाही गर्ने सम्बन्धित निकायलाई हामी यसको जानकारी गराउँछौँ।
ती जो राई छ नि पक्राउ परेका, उनलाई पक्राउ चाहिँ कसरी परेछ? खास गरी प्रहरीको स्थानीयहरूको निकै राम्रो सक्रियता देखियो होइन, 10 11 घन्टामा पक्राउ पर्न देखियो।
यसमा तत्काल ऊ आगो लगाएर पेट्रोल छर्किएर आगो लगाएर चाहिँ गइसकेपछि ऊ चाहिँ त्यही मादी गाउँपालिकाकै वार्ड नम्बर 5 स्थित एउटा पुरानो स्कुल भन्ने ठाउँमा चाहिँ लुकिछिपी बसेको अवस्थामा हामीले लगभग बिहान पख बेलुका गत 27 गते मङ्सिर 27 गते बेलुका राति अन्दाजी 11 बजे समय घटना भएको। अब उसलाई हामीले भोलिपल्ट बिहान त्यही 10 बजेको अराउन्डमा चाहिँ हामीले उसलाई पक्राउ गरिसकेका थियौँ। यसमा ऊ लुकिछिपी बसेर ऊ भाग्ने चाहिँ यहाँबाट कास्कीबाट चाहिँ ऊ भागेर आफ्नो गृह जिल्ला जाने तर्खर गर्दै रहेको अवस्थामा हाम्रो प्रहरीले चाहिँ अब यो कास्की जिल्लालाई कडन नै गरेका थियौँ र यसलाई कडन गरेर हामीले चेकजाँच गर्दै जाँदाखेरि विभिन्न हामीलाई प्राप्त भएको इन्फर्मेसन अनुसार चाहिँ हामीले उसलाई पक्राउ गर्न सफल भएका हौँ।
अध्यक्षज्यू, जस्तो तपाईँको वडामा जुन घटिरहेको एउटा यो घटना छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
एकजना मानिसले पेट्रोलै छर्किएर रातिको समयमा आएर होइन, मान्छे टोयलेट जाँदाखेरि पेट्रोल छर्किएर जुन आगो लगाइदिएको छ, यो घटना हेरिरहँदाखेरि सुन्दा पनि यो घटना सामान्य लाग्दैन, किनकि जिउँदो मानिसलाई पेट्रोल छर्केर आगो लगाइदिएको छ। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यो चाहिँ कसरी हो भने बढी मात्रामा आफ्नो चिनजानभन्दा बाहिरको मान्छेहरूसँग जो मान्छे घेलमेल भएको छ उसलाई नजिकैबाट लिनु नै यो चाहिँ दुर्भाग्य हो। ऊ मान्छेको कहाँ कसरी गर्छ के गर्छ, अपूर्वको मान्छे आएर यहीँ काम गरिराखेको छ भने त्यही अनुसारले चाहिँ लिनु पर्यो, उसँग नजिक हुनु भएन। यदि ऊ हामीसँग नजिक हुन्छ भने के कारणले नजिक हुन्छ र उसलाई अब कसरी चाहिँ भने समाजमा यो यसरी नजिक भएको छ है, यो कारणको यसको गतिविधि ठिक छ कि छैन भनेर निकालेर गरियो भने त्यो कुरा लुकाउनु भएन। त्यो कुरा प्रष्ट हिजो अब त्यो कुरा भएपछि यो चाहिँ बारम्बार आइरहेको छ है, यसको चाहिँ गतिविधि ठिक छैन है भने यसभन्दा अगाडि 20-22 दिन पनि आएर यहीँबाट भागेको गएको अवस्था भन्दाखेरि त्यतिखेर पनि कुनै कुनै एउटा चाहिँ यो मान्छेले यसो गर्यो भनेर एउटा उजुर गरेको भए सायद यो घटना घट्ने थिएन होला। त्यति अगाडि जाँदा त्यतिखेर अलिकति हामीले एक्सन लिएको भए आज यो घटना घट्ने थिएन होला।
अगाडि एकचोटि अगाडि चाबी लगाएर दौडिँदाखेरि हो।
त्यो एक्सन नलिनु आज यो घटना दुर्भाग्य घटना घट्यो। अब यसलाई पनि भोलिका दिनहरूमा पनि अब हामीले कसरी गर्ने, अपरिचित व्यक्तिहरू आएर ढोका लाएर आएर म चोर होइन भनेर ठाडै जवाफ दिएर जान्छ भने यो हाम्रो एउटा कमजोरी हो। त्यस्तालाई चाहिँ कुनै सङ्केत दिएछ भने तत्काल यस्ता सम्बन्धित निकायहरूमा चाहिँ हामीले खबर गर्नु चाहिँ हुन्न। त्यो खबर नगर्नु नै आजको यो दुर्भाग्य हो।